नमस्ते सबैलाई, हाम्रो अफिसियल फेसबुक लाइभमा म केपी फेरि पनि जोडिसकेको छु र माथि क्याप्सनमा लेखिसकेका छौँ। आज हामी यो ठाउँमा छौँ जुन ठाउँमा काठमाडौँको बागबजार साइडतिर निकै नै फोहोर हुने गर्छ र त्यो भागमा हामी सफाइ गर्नका लागि आइरहेका छौँ। र आजको दिन हामी आशा गर्छौँ विश्वका हरेक नेपालीसम्म खबर पुगोस् र विश्वका हरेक नेपालीसम्म चाहिँ यो म्यासेज पुगोस् र हामी आशा गर्छौँ जो जो जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट सफाइलाई साथ दिउँ र सफाइ अभियानलाई चाहिँ सफल पार्न विशेष भूमिका खेलौँ। र आज यहाँ विशेष गरी कर्णाली प्रदेशबाट आउनुभएका धेरैजना हुनुहुन्छ, धेरै युथहरू हुनुहुन्छ र यो युवाहरूको मासले पक्कै पनि एक सन्देश चाहिँ प्रोभाइड गर्नेछ र हामी आशा गर्छौँ यो काम सबैको हो र सबैले गर्नुपर्थ्यो तर कमै मात्रामा भयो, यसप्रति हामी दुखी छौँ। र यो ठाउँको भागमा धेरै कर्णाली प्रदेशबाट आउनुभएका युवाहरू छन् र यहाँ बालबालिकाहरू पनि छन्, बच्चाहरू पनि छन्, वृद्धहरू पनि छन् र एउटा चाहिँ सन्देश प्रभाव हुनसक्छ। बाबु निकै उत्साहका साथ सफाइ गरिरहनु भएको, यति सानो बाबुले पक्कै पनि यो फोहोर फाल्ने मान्छेलाई खबर पुग्न सक्छ र यो बाबुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कसको छोरा उहाँ चाहिँ
मेरो छोरा हो सर।
हो र? छोरालाई लिएर आउनुभयो। मान्छे सफाइ गर्न आउँदैन, नौटङ्की नाटक भन्छन्, छोरालाई लिएर आउनुभयो नि।
हजुर, बाबुले म इच्छा देखायो आउने, सफा हुनुपर्छ, फोहोर भयो भने रोग लाग्छ ड्याडी, म पनि जान्छु हजुर सफा गर्न जाने हो भन्ने भने, त्यही भएर बिहानै उठ्ने बित्तिकै
एकदमै निकै गजबको बाबुको पीडा। र यहाँ म्याक्सिमम् कर्णाली प्रदेशबाट आउनुभएका सबै युवाहरू हुनुहुन्छ। आज कर्णाली प्रदेश विशेष हामीले बनाउने कोसिस गरिरहेका छौँ किनकि कर्णालीबाट त्यो हुम्ला, जुम्ला, मुगु, रोल्पा, कालीकोट, डोल्पाबाट आउने युवाहरू साँच्चै काठमाडौँमा बसेका छन् र म्याक्सिमम् आज युवाहरू देखेको छु, अगाडि गइसक्नु भएको छ धेरैहरू। र तपाईँ पनि आउन चाहनुहुन्छ भने बागबजार साइडमा आउनुहोला। पुरानो बस पार्कदेखि हामी स्टार्ट गरिरहेका छौँ र यहाँ ससाना बालबालिका पनि छन् र म्याक्सिममलाई यो अनुरोध गर्न चाहन्छु कि तपाईँ जो जहाँ हुनुहुन्छ प्लिज फोहोर चाहिँ नगरिदिनुहोस्। फोहोर गर्दाखेरि हाम्रो आफै नै घाटा हुन्छ। कति दिनसम्म सफा गर्ने र कति दिनसम्म सफाइका यात्राहरू लिने। विश्वका हरेक कुनाबाट सेयर गरिरहनु भएको होला। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हातमा मास्क र ग्लोभ्स तपाईँको फेसबुकमा छ, तपाईँको फेसबुकको सेयर अप्सन मास्क र ग्लोभ्स हो। र यो व्यापारीले चाहिँ यो यता गुटखा पनि तान्नुहोस् त, यो गुटखा पनि तान्नुहोस् त। विश्व दाईले हेरिरहनु भएको छ, thank you so much विश्व दाई, न्यानो सम्झना छ तपाईँलाई। त्यसै गरी यहाँ यो फोहोर पनि सचिनजी पनि निकै सक्रियताले लागिरहनु भएको छ भने यहाँ अरू युवाहरू पनि हुनुहुन्छ। तपाईँ चाहिँ कुन ठाउँबाट ताई? तपाईँ चाहिँ कुन ठाउँबाट? गङ्गबु। घर चाहिँ पहिला जाजरकोट, जाजरकोटबाट आउनुभएको छ। हेर्नुहोस् यी गुटकाहरू हेर्नुहोस्, चुरोटका खैनीहरू हेर्नुहोस्। जाजरकोटबाट आएका एकजना युवा जो पढ्नका लागि आएका छन्, उहाँका बुवा आमा अझै पनि प्रदेशमा हुन सक्छन् र उहाँका बुवा आमासम्म यो लाइभ भिडियो सेयर गरेर पुर्याइदिनु होला। तर उहाँहरूले चाहिँ चुरोटका गुटकाहरू अझै टिपेको छैन, चुरोटका गुटकाहरू चाहिँ टिप्न परिरहेको छ। तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै नमस्कार गर्न चाहन्छु जो जो लाइभमा हेरिरहनु भएको छ र थोरैले सेयर गर्नुभएको होला। म विश्वास गर्छु यो काम धेरैलाई नाटक लाग्छ र यो काम धेरैलाई नौटङ्की लाग्न सक्छ र यहाँ अलिकति बजार साइड अलिकति क्लिन पनि देखिन्छ र देखिरहेको पनि छ। र यो साइडमा हामी आशा गरौँ जति युवाहरू हुनुहुन्छ तपाईँहरू सबैको उल्लेखनीय सहभागिता होस् भन्ने हाम्रो चाहना छ। र यो भागमा म्याक्सिमम् गुटकाहरू छन् र म्याक्सिमम् गुटकाहरू का खोलहरू चाहिँ धेरै रूपमा देखिएका छन् र हिलाहरू पनि धेरै छन्। भर्खरै आउनुभएको तपाईँहरू? भर्खरै आउनुभएको? घर चाहिँ कता नि?
घर चाहिँ उतै
गोर्खा। उहाँको हुम्ला। तपाईँ चाहिँ धनगढी भनेपछि जन्म घर चाहिँ कता?
मेरो चाहिँ धनगढी, कालीकोट।
कालीकोट। तपाईँको बझाङ हो। तपाईँको चाहिँ डोटी। ओके, धेरै टाढाबाट छन्। डोटी, बझाङ, बाजुरा, अछाम, हुम्ला, जुम्ला, डुल्पा भनेपछि काठमाडौँका मान्छेले अलिकति हिचकिचाउने गर्छन्, निकै विकट ठाउँ हो कि भन्छन्। तर त्यहाँकै मान्छेहरू यसरी झाडु मार्दाखेरि यहाँका मान्छेहरू सुतिरहेका होलान्, महलमा बसिरहेका होलान्। हामी आशा गर्छौँ महलमा बसेका मान्छेसम्म यो लाइभ भिडियो पुगाउने विश्वका हरेक नेपालीहरू हुनुहुन्छ। हामी आशा गर्छौँ कि यो ठाउँमा हुम्ला, जुम्ला, मुगु, बाजुरा, डोल्पाबाट यसरी सफाइ गर्छन् भने काठमाडौँको महलमा बस्नेहरू अझै सुतेका छन् र महलमा बस्ने मान्छेलाई सुतिरहेका बेला तपाईँहरू सबैले लाइभ सेयर गरेर, भिडियो सेयर गरेर, युट्युबमा पक्कै पनि सेयर गरेर तपाईँहरूले ती सुतिरहेका महलमा बस्ने मान्छेसम्म खबर पुगाउनुहुनेछ र उहाँहरूले फोहोर फाल्ने छैनन् भन्ने हामीले विश्वास लिएका छौँ र आशा गर्छौँ तपाईँहरू जो जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ।
एकैछिनपछि जहाँ जुन पसलमा फोहोर देखिन्छ त्यो पसलमा हामी टिप्ने प्रयास गर्दैछौँ। निकै राम्रो सहभागिता छ। यो सहभागिता निकै उल्लेखनीय हो, किनकि हामीले सेना प्रहरी सशस्त्र ल्याएका छैनौँ। हामी काठमाडौँमा बस्ने तर पश्चिमबाट आएका मान्छेहरू जो सफाइमा लाग्न चाहन्छन् उहाँहरूलाई जोडेका छौँ र यो उल्लेखनीय सहभागिताले हामीलाई अझै ऊर्जा दिएको छ, अझै हौसला दिएको छ। आउन सक्नुहुन्छ भने, नजिकै हुनुहुन्छ भने आउनुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँका साथीभाइलाई पनि ल्याउनुहोस्। आउन सक्नुहुन्न भने एकचोटि फेसबुकमा सेयर गरिदिनुहोस्। फेसबुकमा सेयर गर्दै गर्दा तपाईँ प्रचारको बाजी हुँदैन, यी फोहोर फाल्ने मान्छेसम्म खबर पुग्न सक्छ। हेर्नुहोस्, यो सहभागिताले साँच्चै रौनकता ल्याएको छ। यो सहभागिताले पक्कै पनि हुम्ला, जुम्ला, मुगु, बाजुरा, बझाङ, डोटी, कैलालीका मान्छेहरू केही गर्न सक्दैनन्, शिक्षित छैनन् भन्ने सोच हट्न सकेको छ। र यसरी फोहोर फाल्दाखेरि यो ठाउँका मान्छेहरू भने के गरिरहेका छन्? म अब कमेन्टतर्फ लाग्छु। कमेन्ट तपाईँको फोहोर टिप्ने सरह हो र तपाईँको मास्क र ग्लोभ्स तपाईँको अप्सनमा सेयर अप्सन छ। यदि साँच्चै तपाईँ राष्ट्रभक्ति हुनुहुन्छ भने फेसबुकमा सेयर अप्सन छ, त्यो सेयर अप्सनमा तपाईँ सेयर गरिदिनु होला। र कमेन्ट गर्न चाहनुहुन्छ भने, तपाईँ फोहोर टिप्न चाहनुहुन्छ तर टाढा हुनुहुन्छ भने तपाईँ कमेन्ट गरिदिनु होला, ताकि यी फोहोर फाल्ने मान्छेसम्म पनि यो लाइभ पुग्न सकोस्। यहाँ हेर्न सक्नुहुन्छ, निकै उल्लेखनीय रूपमा सहभागिता छ, निकै उल्लेखनीय रूपमा उत्साह छ। र तपाईँलाई जानकारी दिउँ, हामीसँग साउन्ड सिस्टम छैन र हामीले साउन्ड सिस्टम पनि एकदमै कम बनाएका छौँ र साउन्ड सिस्टम
आउँदैछ।
ओके, साउन्ड सिस्टम पनि हामीलाई छैन, तर पनि हामीले साउन्ड सिस्टम होइन काम गर्नुपर्छ भन्ने सोच छ। ऊ त्यहाँ हेर्नुहोस्, यहाँ सर यो कसको हो? एकछिन एकछिन है, यहाँ कसको? यो व्यापारीको हुनसक्छ। यो यसको बिल छ, हेर्नुहोस् त, यो बिल, यो नोटिफर्म है। यसलाई पहिला मिडिया ल्याउनु त। यहाँ हेर्नुहोस् त, यो फोहोर चाहिँ पक्कै पनि पसलेको हुनुपर्छ र यो फोहोर सायद यो क्यान्टिन कहाँ छ, यहाँ पसल कहाँ छ, त्यो पसललाई खोजेर उसले मेरो होइन भन्न सक्छ।
नजिकै छ होटल, नजिकै छ।
पहिला यही कप छ कि छैन पहिला हेरौँ र यो कप हो भने त्यो पसलको मालिकलाई चाहिँ ल्याएर टिप्न लगाउँ है। त्यो कप लिएर जाउँ, हामी सबै जाउँ र यो फोहोर हामी टिप्ने होइन, त्यो पसलमा काम गर्ने मान्छे टिप्छन्। जबसम्म टिप्दैनन् तबसम्म त्यो पसल हामी छोड्दैनौँ है। जाउँ त्यो पसललाई हेर्न जाउँ। त्यो पसललाई हेर्नुहोस् त, यो यहाँ हेर्नुहोस् त, यो पुरै चियाका कपहरू यहाँ गएर फालेछ है, यहाँ गएर फालेछ। जाऊँ त, जाउँ त, त्यहाँ हेरौँ त, ऊ त्यो पसललाई हुनसक्छ। चिया पसल कहाँ छ हेर्नु त, सो जाउँ त, जाउँ जाउँ त, त्यहाँ सोधौँ त, कसको होला चिया पसल, सोधौँ न यो होटलवालालाई। कता एउटा यहाँ सोधौँ, एउटा चाहिँ त्यहाँ सोधेर कतातिर जाने? कता सर, कहाँ सोधिहालौँ है। कप ल्याएर आउनु भएको छ नि हजुरले? को पसल हो? चियाका कपहरू बाहिर फाल्ने मान्छेलाई सोझै हामी छोप्न जाँदैछौँ र हामी आशा गरौँ त्यो छोप्ने प्रयास तपाईँले पनि गरिदिनु हुनेछ। र केही बढी नै बोल्ने भयो भने हामी उसलाई कता यो पसल हो कता सर? नमस्कार हजुर,
त्यहाँ फाल्नु आएर है दिदीहरू कपहरू के
कपहरू त्यहाँ फाल्नु हुँदो रहेछ आन्टी।
मेरो कपै फालेको छैनन्, भर्खर आएछु।
खै खै कपहरू हेरौँ,
मेरो कप फालेको छैन।
खै कहाँ छ प्लास्टिकको कपहरू?
प्लास्टिक।
यो पनि होइन र हेर्नुहोस् त, यो कप कसको हो?
मेरो होइन,
यो कप पनि छ नि त,
मेरो त बेलुका फाल्ने, बिहान उठाएर लैहाल्छ।
लगिहाल्छ भनेर हुँदैन नि त आन्टी, त्यहाँ लगेको छैन।
त्यो फाल्नु भएन नि त।
त्यो पनि त्यो कप त यहाँ छ त।
अँ
मेरो होइन बाबु त
प्लास्टिक केटाहरू त्यो पसलको हो कि जस्तो होला।
अँ अँ त्यहाँ पनि भइरहेछ। यो एकजना यहाँ छोप्नु त, यहाँ यो कप हो तपाईँ आन्टी, तपाईँको कप होइन त्यो?
होइन मेरो।
तपाईँ कहाँ फाल्नुहुन्छ भन्नुहोस् त?
म त अब सबैजना उहीँ फाल्छन् भाइ, त्यहीँ फाल्ने हो बेलुका रातिमा।
ऊ यहाँ छ। अनि
त्यहीँ फाल्ने हो भने एकचोटि आउनु पऱ्यो, ग्लोभ्स ल्याएर आउनुहोस्, एकचोटि मलाई टिप्न लगाउने हो। तपाईँ ग्लोभ्स ल्याएर टिप्न आउनुपर्छ है अहिले त्यहाँ, हजुर टिप्न आउनुपर्छ त्यहाँ, फोहोर एकैचोटि टिप्न आउनुपर्छ। हेर्नुहोस्, हामी धेरै टाढाबाट आएको छौँ आन्टी, धेरै टाढाबाट आएको छौँ होइन। तपाईँ एकचोटि आएर टिप्नुपर्छ, अगाडि जाउँ, त्यसलाई पनि छोप्नुपर्ने छ, ऊ त्यहाँ पनि जम्मा भएर जाउँ त। सर आउनुहोस् त, त्यहाँ पनि जाउँ एकछिन है सर। यहाँ हो, यतै हो, यतै रहेछ सर, यतै हो
होइन यस्तो हो दाइ,
फोहोर बाहिर निस्किँदैन,
होइन यो तपाईँले
सर।
कुरो
होइन डस्टबिनै, अब तपाईँको डस्टबिन राख्नु पऱ्यो होइन, होटल अगाडि छ तपाईँको, हेर्नु न त्यहाँ तपाईँको
यो होइन
एकछिन रोकौँ न
अगाडि राम्रो भएन नि त होइन। यो तपाईँको यो हामी सबै मिलेर गएर सफा हो नि त हो नि।
ए बाबा, तपाईँलाई मैले भन्दा बागबजार भरिको पहिले 31 वटा, अहिले 28 वटा भरिको फोहोर यहाँ त थुपार्ने ठाउँ यहाँ हो।
बाबा, सुन्नुहोस् न, यो कप मिल्दोजुल्दो छ सर, यसो गर्नुहोस्।
यो हामीले यस्तो युज गर्दैन, हेर्नुहोस्, हामी चिया नै बेच्दैन, हामीले बेच्ने भनेको चाउमिन हो, मोमो हो होइन। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ पसलभित्र गएर
यो कप मिल्यो भन्दैछ नि त साथीहरू, मिलेको छैन कप, मिलेको छैन। यो कसले फाल्छ सर यो यहाँको फोहोर?
तपाईँलाई भन्दैछु त म, बागबजार भरि एरिया, बागबजार भरिको फोहोर थुपार्ने ठाउँ यहाँ हो।
अब हजुरहरूले भन्नु पऱ्यो नि त आफ्नो आँगनमा।
अब हामीले नगरपालिकाले गरेको ठाउँमा हामीले केही भन्न सक्छौँ, व्यक्तिले केही भन्न सक्छौँ
सर सुन्नुहोस्, नगरपालिकाले सबैतिर धाउन सक्दैन क्या, नगरपालिका हामीले बनाएको हो क्या।
बाबा, नगरपालिकाको मान्छेले नै ल्याएर यहाँ थुपार्ने हो कि
तपाईँ हामीले नगरपालिका बनाए पनि प्रधानमन्त्री हामीले बनायो हो कि होइन?
हो, सुन्नुहोस् सुन्नुहोस्, हामीसँग रिसाएर केही फरक पर्दैन।
हामीले भने सुन्छ प्रधानमन्त्रीले। नगर प्रमुख वार्ड सुन्नु होइन, सुन्नुहोस् न,
सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न अङ्कल, हामीसँग रिसाएर
रिसाउने भन्दा पनि यस्तो
सुन्नुहोस् न, यो अहिलेको साउनमा
सुन्नुहोस्
त्यो मैले भने
दुर्गन्धी भयो होइन, सुन्नु
प्रधानमन्त्री हुनाले वडा अध्यक्ष हामीले चिने हो नि त, वडा अध्यक्ष
सर, सुन्नुहोस्, हो सुन्नुहोस् अङ्कल, सुन्नुहोस् सुन्नुहोस् न अङ्कल, तपाईँसँग हामी लडेर काम छैन।
नगर प्रमुख भने के हो? नगर हेर्ने होइन, तपाईँले मात्रै बोल्नुहुन्छ नि बोल्नुहोस्,
सुन्नुहोस् सुन्नुहोस्, हामी
ल ल बोल्नु
होइन हामीलाई पनि बोल्नुहुन्छ हामी पनि जाने हेर्नुहोस्, तपाईँले मात्रै बोल्नुहुन्छ भने बोल्नुहोस्, हामी सबै चुप लाग्छौँ।
होइन प्रधानमन्त्री सर सुन्नुहोस् न, तपाईँलाई बोल्न हामी लड्न
हेर्नुहोस्, नगर प्रमुख भने नगर हेर्ने होइन, हो कि होइन?
बोल्न दिनुहोस् है।
नगर प्रमुख भने तपाईँ हामीले बनाए होइन।
हजुर
अहिलेको साउनमा दुर्गन्धी भयो, नगर प्रमुख वार्डमा आएको मलाई त थाहा छैन, मेरा एकजना रोगका कर्मचारी हुनुहुन्छ, उहाँ सोध्नुहोस्, त्यही जवाफ दिने हो।
हजुर।
तपाईँहरूलाई एउटा अर्को पनि कुरो भनौँ है, माथि ओडा छ है, यहाँ माथि ओडा
ल तपाईँले नगर प्रमुख किन राखेको छ?
वडा कार्यालय छ त्यहाँ माथि?
कुरो नगर्नु, हरेक कुरो होइन होइन, अब नगर प्रमुख वार्डमा गइसकेपछि
हजुर,
यो के हो त?
मलाई थाहा छैन फलाना
ओडा यहाँ छ, ओडा त्यहाँ रहेछ, ओडा अगाडि के हो त भन्नु।
वडा अध्यक्षले बोलाएको छौँ हामीले। सुन्नुहोस् अङ्कल, हजुरले सही भन्नुभयो, अलिकति जोसमा भन्नुभयो, हामी तपाईँसँग लड्न रिसाउन आएका होइनौँ। र अर्को कुरा के भने प्रधानमन्त्रीको जो कुरा गर्नुभयो नि, हामी पहिला वडा अध्यक्षबाट सफा रहौँ न, होइन?
अनि सबै काम हामीले गर्ने नगरमा यत्र कर्मचारी किन राखे, तलब खाएर किन राखे, तिनलाई हटाइदिनु हामी गर्छौँ।
सुन्नुहोस् सुन्नुहोस् न, आफ्नो लागि यसो सोच्नुहोस् क्या अङ्कल,
हो, जति
होइन अङ्कल,
हामी फोहोर टिप्न
राखेका छन् नगरमा चाहिँ कर्मचारीहरू सफाइ गर्नलाई तिनलाई तलब त दिएर किन राखे,
होइन होइन होइन,
सुन,
तिनलाई हटाइदिनु हामी गर्छौँ।
एकछिन तपाईँको सोच त के भयो भने कर्मचारी राखिसक्यो, तपाईँको सोच के भयो भने कर्मचारी राखिसक्यो, उसले गर्नुपर्छ भन्ने सोच तपाईँको भयो क्या अङ्कल?
ठिक छ, यहाँ अल्मलिने अवस्था छैन, हामी जाउँ।
मेरो लागि कर्मचारी चाहिँदैन, मेरो घरमा पनि फोहोर निक्लिन्छ, मैले होइन व्यक्तिगत
आफूबाट पनि गर्नु पर्यो नि होइन? आफ्नो फोहोर आफैले व्यवस्थित गरेपछि त कर्मचारीलाई पनि के अब
तपाईँले यति मात्र
हुन्छ भने होइन होइन, मैले होइन भने तपाईँहरू
यो एरियाको कर्मचारी कम भयो भने तिमीहरूलाई उ गर्नको लागि
सर, ल ल धन्यवाद अङ्कल, तपाईँसँग सम्झाएर सकिँदैन।
मात्रै बोल्नुहुन्छ व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने फोहोर निक्लिन्छ।
जो परिवर्तन हुन चाहन्छ सकिन्छ,
ठिक छ ठिक छ, आउनुहोस् आउनुहोस् अगाडि साथी। त्यसलाई चाहिँ महानगरपालिकाले भन्यो है, के भन्यो,
महानगरपालिकाले यहाँ राख्छ भनिरहेको छैन।
हामी बिल चाहिँ खोजौँला है, बिल भेट्यो भने चाहिँ बिल टिप्नुपर्छ। ऊ त्यो पछाडि साउजीले चाहिँ कहाँ फाल्नुहुन्छ नि, त्यहाँ पनि सोधौँ त एकचोटि।
हो, त्यहाँ एकचोटि खबर गरौँ त।
अगाडि रोकिन थाल्यो है साथीहरू। ओडा चाहिँ बन्द छ नि त अहिले, ओडा बन्द छ नि त अहिले, ओडा खोल्नु छ नि त। जाउँ जाउँ। ऊ यो पसले साउजीलाई पनि सोधौँ न। आन्टी यो ऊ त्यो फोहोर कसले फाल्छ नि यहाँ?
कसले फाल्छ बाबु, मलाई थाहा हुँदैन।
हो यही हो। घुमेर हेरौँ न।
यति धेरै फोहोर छ हेर्नुहोस् त आन्टी, के छ?
ए म टिप्छु, यो त म टिप्छु बाबु,
कहिले टिप्नुहुन्छ?
कहिले
हामी चिया खान आयौँ, यहाँ फोहोर देख्यौँ, अब कसरी खाने?
म टिप्छु बाबु, म टिप्छु यहाँ।
आमा कतिखेर टिप्नुहुन्छ भन्नुहोस् त?
पक्नु है, अब यो सकेपछि टिपिहाल्छु।
सकेपछि त कहिले सकिँदैन नि त आमा चिया। हेर्नुहोस् त यति धेरै साथीभाइहरू आउनुभएको छ, सब हिसाब गर्नुहोस् पहिला।
पक्नु एकछिन मेरो हिसाब गर्छु।
त्यो हिसाब बढी भयो भने मास्क किन्ने पैसा दिनुपर्छ ल। एकछिन उहाँलाई सोधौँ। उहाँले मास्क किन्ने
होइन होइन, उहाँले चाहिँ
तपाईँको के दिनुभएको?
हेर्नुहोस् त यति धेरै साथीभाइ आएको छौँ। एकछिन है।
म बराली हाल्छु, के झार्नु बाबु, म टिप्छु, म टिप्छु अहिले, यहाँ मेरो काम छ।
होइन आमा कहिले टिप्नुहुन्छ? हेर्नुहोस् त यति धेरै साथीभाइहरू हामी चिया खान आएका छौँ। हेर्नुहोस् त यति धेरै चिया खान आएका छौँ हामी।
हस् हस् बाबु,
होइन सुन्नुहोस् न, यो टिपेर त जानु पर्यो नि त।
ल ल ल,
हामी पनि छौँ, हामी पनि सँगै टिप्छौँ, तपाईँका साथी छौँ त अहिले। अब नफाल्नुहोस् भन्नु न।
उहाँले टिप्नुहुन्छ। आमा एकचोटि चिया बन्द गरेर टिप्नु पर्यो एकछिन। हेर्नुहोस् यति धेरै आउनु भएको छ, तपाईँलाई धन्यवाद दिन्छौँ हामी अहिले। यति धेरै साथीभाइ आउनु भएको छ हेर्नुहोस् त।
मैले भन्दाखेरि खानेहरूले पनि यस्तै गरिदिने,
तपाईँले भनिदिनु पर्यो नि त खाँदाखेरि।
एउटा कार्टुन राखिदिनु पर्यो नि भाइ।
यत्रो बाल्टिन राख्दैछ।
ल यहाँ आउनुहोस् त एकैछिन। आमा माग दिनुहोस् त आमालाई, ग्लोभ्स दिनुहोस् आमालाई, ग्लोभ्स दिनुहोस् त आमालाई, ग्लोभ्स दिनुहोस् एकचोटि आमालाई, ग्लोभ्स दिनुहोस् यहाँबाट ग्लोभ्स। एकैचोटि टिप्नु पर्यो आमा, अहिले टिप्नु पर्यो अहिले। आउनुहोस् आउनुहोस्। ल ल आमा आउनुभयो, ल ल ल आमालाई, आमा आउनुभयो ग्लोभ्स टिप्न। ल ल ग्लोभ्स दिनुहोस् त सर
आमा
ल ग्लोभ्स लिनुहोस्, ल ग्लोभ्स। हो हो ल ल धेरै धेरै धन्यवाद।
यत्तिकै टिप्छु अरे।
हो आमा,
छोड्नु छोड्नु,
हो, यसरी टिप्ने हो। हाम्रो दाइ पेजमा सेयर गरिदिनु होला र धेरैले हेरिरहनु भएको छ अहिले। आमाको व्यापार धेरै फस्टाओस्। आमा अहिले दुःख कति भयो हेर्नुहोस् त टिप्दाखेरि,
ल यता हेर्नु त, यता यता कुकुरतिर हेर्नु त कति छ।
हेर्नुहोस् त कति छ, हेर्नुहोस् सानो बाबुले टिप्यो हेर्नुहोस्।
भन्नु पऱ्यो यत्रो 5 दिन राख्दा त हेर्नु न, खाना मैले कति भन्नु
अब भन्नु पऱ्यो नि त आमा,
भन्छु, कहिले कहिले टेर्दिँदैन।
अब भन्नुहोस्।
अब भन्नुहोस्, अब कति गाह्रो भयो थाहा भयो होला हजुरलाई। ल जाउँ जाउँ,
यहाँ धेरै रहेछ कि एरियामा
thank you भनिदिउँ न।
ल धेरै।
ल आमा यो एरिया सफा
आमा धन्यवाद है, तपाईँको चिया धेरै फस्टाओस्, धेरै चिया खान पिउने मान्छे आउन्, अब सफा होस्, सफा भयो भने हामी पनि खान पाऊँ।
हस् बाबु, हस् हस्।
बाजे आउनु भएको छ, बाजे कता घर?
मेरो दोलखा जिल्ला हो।
दोलखा है। अनि यो फोहोर कसरी भयो होला जस्तो लाग्छ हजुरलाई?
फोहोरभित्र लिएर आउँछ जम्मै जम्मै मेरो छैन।
अब बाजेको नभए पनि यहाँ बस्नुभयो नि त।
बसेको त हो, हेर्नु बाबु होइन। अब राति कति बेला कसले ल्याएर राखिदिन्छ फोहोर, आफ्नो आफै टिपिहाल्छु। अब राख्दिनँ भन्दाखेरि कसैले टिपिँदैन, मान्दै मान्दैन, नमानेपछि म अहिले टिपिहाल्छु भन्छु।
हजुर
यो रातिको त अब कसले ल्याउँछ, हामी सुत्दिन्छ के थाहा।
हस्, thank you आमा है।
तर यो पत्रिकामा सबै टिपेर लैजानुहोस्।
होस् होस्, हामी लगाएको छौँ, आउँछ। ल
यति तपाईँले गरिसकेपछि
ग्लोभ्स, एउटा ग्लोभ्स दिनु त बाबुलाई, बाबुलाई ग्लोभ्स दिनुहोस् त। जाउँ जाउँ जाउँ, फास्ट जाउँ।
बाहिर केटाहरू छ, ल्याइदियो केटाहरू।
मलाई एउटा ग्लास।
बाबुलाई ग्लोभ्स चाहियो अरे, खुसी भइरहेछ बाबु।
खुसी लागिरहेको
यो नपालो यार। ल ग्लोभ्स लगाउनुहोस्।
त्यसो भन्नुपर्छ नि लास्टमा फेरि हामी निगरानी गर्छौँ, फेरि नहोस् है भन्नुपर्छ।
ल जाउँ जाउँ जाउँ, फास्ट जाउँ। धेरै साथीहरूको सफाइ अभियान जारी छ र तपाईँ जो जो हेर्दै हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म्याक्सिममले अहिले हामीलाई म्यासेज गरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, सबैको कमेन्ट हामीले पाइरहेका छौँ। यहाँ अलिक सफा भइरहेको छ र अलि अगाडि जाउँ, अलि अगाडि जाउँ।
आउँछ ल, हिँड्न आफू
काहीँ फोहोर भयो अझै अगाडिबाट चाहिँ माफी चाहन्छौँ, केही मिस्टेक भयो। ओके, के म खिचौँ? ओहो, यहाँ कहीँ बिल भेट्यो भने चाहिँ साथीहरू बिल चाहिँ ल्याउनु होला है, बिल चाहिँ खोज्नु होला। कहीँ बिल मिल्यो भने बिल चाहिँ हामी एकदमै हेर्नुपर्छ। यो कसको बिल हो हेर्नुहोस् त,
यता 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 बाहिर बाहिर बाहिर
यहाँ म्याक्सिमम् बिलहरू भयो भने चाहिँ हामीलाई प्रोभाइड गर्नु होला है।
हस्पिटल।
हस्पिटलको हो यो, कसको? पेसेन्टको हुनसक्छ, पेसेन्टको हुनसक्छ मेरो विचारमा। ठिक छ, यो राखौँ। अलि पेसेन्ट छ, अलि अगाडि, अलि अगाडि जाउँ। यो फोहोर पसललाई यो टिपाउन, यो पसललाई भनौँ त दाइ। यो नमस्ते दाइ,
10 दिन भएन नि सर हजुर, हेर्नु त अगाडि फोहोर धेरै देखियो,
फोहोर भयो त सर, के भयो होला? यो फोहोर देखियो अगाडि धेरै
डस्टबिन भएन कि
डस्टबिन
तपाईँको मात्रै देखिएको छ।
मेरो भन्दा पनि हाम्रो पनि त हाम्रो होइन, यहाँ सबै फेरि त यहाँका छैनौँ हामी धेरै टाढाबाट आएका।
तपाईँको राति ल्याएर यो भित्रको अफिसले फाल्छ।
अफिसको छैन त्यहाँ प्रयोग हुने सामान्य यहाँ नास्ताहरू छन् त्यहाँ,
हेर्नु त्यहाँ कागज हेर्नु त, कागज हेर्नु, मेरो पसलको एउटा पनि केही प्रमाण भेटाउन आएछ भने ल भन्नु होला।
कुरमुरे सुरमुरे खै त्यहाँमा हेर्नु त, यहाँबाट प्रयोग हुने सामान पनि छ नि होइन? मलाई लाग्छ यहाँ बिस्कुटहरू पनि छ, यहाँ गुट्काहरू छ। खै हेर्नुहोस् त कसको छ यो, हेर्नुहोस् त यो छ त, यो पसल बिस्कुट यहीँ खायो होला होइन? यो चाहिँ पसलको उसको जस्तो छ। खै यहाँ छ ऊ बिल छ कि हेर्नुहोस् त, बिस्कुटहरू पनि छ, गुट्काहरू पनि छ।
ल ल यो उठाएर हालिदिनु त भइहाल्छ। ल आउनुहोस् यहाँ आउनु यहाँ। ल ल यसलाई उठाएर हाल्नु।
यो आउनुहोस् त, यो हेर्नुहोस् त, यो धेरै छ यो
ल ल
होइन होइन, यो
आफ्नो अगाडि त, यो हेर्नुहोस् त कसको छ हेर्नुहोस् त यो।
आफ्नो अगाडि
हेर्नु, मेरो हुँदै होइन यो।
नै यो बिस्कुटहरू पनि त छ नि त, यो बिस्कुटहरू त छ नि त अङ्कल, तपाईँकै हो भनेर।
हजुर, यो बिस्कुट मेरोमा छँदै छैन।
दाइ पसल अगाडि छ, फोहोर उठाइदिनु न।
गुट्काहरू छ। भन्न खोजेको यो के हो भने तपाईँको घर छ नि त अगाडि, तपाईँको घर अगाडि फोहोर हुँदाखेरि त तपाईँलाई भन्ने हो नि त हामीले होइन? अब तपाईँले उठाउनु हो यो तरिका सही हो, सही हो, हो। धेरै धेरै धन्यवाद अङ्कल है, अलिकति गाह्रो भयो होला होइन?
होइन, केही भएन।
त्यही त, हस्, thank you, thank you, यसरी जोड दिनुभयो। यो टिपौँ त, सबै टिपौँ। एउटा डस्टबिन अगाडि राख्न मिल्छ?
होइन, मेरो छ नि डस्टबिन छ।
त्यो लुक्यो क्या डस्टबिन? कहाँ छ डस्टबिन? यो डस्टबिन हो, तर
डस्टबिन छ, मैले फोहोरवालामै राख्छु कि उता लगेर।
हो र, अब नजिक राख्नु पऱ्यो क्या डस्टबिन है।
डस्टबिनै बनाएर ठ्याक्क लेखेर राख्नु न, अनि मान्छेले हाल्छ क्या।
त्यो पसललाई नभनौँ जान्ने।
मान्छेले खै के को कार्टुन के को कार्टुन।
अब चाहिँ राखिदिनु होला है, अगाडिको नदेखौँ, अब आउँदाखेरि नदेखौँ। र कति दिन आइसक्नु झाडु मार्न होइन, बडो गाह्रो छ क्या, त्यही भएर। हस्, thank you. हस् हस्, पारी पनि छ।
ल पारी पनि छ।
ओ ल, एकछिन है, पारीवालालाई पनि छोप्नुपर्छ एकछिन। यहाँ छ
यसलाई
यो त ऊ यही पसलको जस्तो छ, एकछिन रोकौँ है, यो नटिपौँ है एकछिन। ए यो कसको हो यो?
तपाईँको ह्याङ्कर हेर्नु त।
हेर्नु त यहाँ तपाईँको छुट्यो। यहाँ
ओहो ल ल टिप्नु त अन्त, यो त तपाईँले टिप्नु पऱ्यो नि, तपाईँले फाले जस्तो।
टिप्ने मान्छे आउँछ भनेर हुँदैन, आउँदासम्म त फोहोर देखियो नि त। तपाईँ हामीले सुन्दर बनाउने हो नि त देश होइन। हामी त कहाँबाट आएको छौँ हेर्नुहोस् त, यहीँ सबै यहाँको होइनन्। ऊ हेर्नुहोस् त, त्यही भएर यो टिप्नु पऱ्यो एकछिन, त्यो राखौँ बाबु, यो चाहिँ टिपेर लिनु पऱ्यो।
बरु यस्तो बाबुले हेर्नुहोस् त।
जाबो भन्ने कुरै हुँदैन यसमा। ओ यो पनि, यो पनि ल, thank you. हो यो हो नि त तरिका। अब चाहिँ नफालिदिनु होला है, अब अर्को दिन कसरी तपाईँलाई टिप्न बोलाउनु, फेरि हान्न आयो भने होइन, अर्कोचोटि चाहिँ नफालिदिनु होला है। जाऊँ अगाडि जाउँ, यो तर टिपेर जाऊँ है साथीहरू, यो फोहोर टिप्दै आऊँ है, अगाडि जाउँ। उल्लेखनीय सङ्ख्यामा सहभागिताले हामीलाई सोच बदल्न बाध्य बनाएको छ। हाम्रो अर्जुन दाई पनि आइसक्नु भएको छ, thank you so much. Gloves mask दिनुहोस् दाईलाई, हाम्रो लाइभ हेरेरै आउनुभयो दाई पनि, हिजो बोलाएको थिएँ। Thank you so much दा। ओके, यहाँ हेर्नुहोस्, यो बाबुले कति मिठो तरिकाले चाहिँ सफाइ गरिरहनु भएको छ। निकै उल्लेखनीय सहभागिता हुनसक्छ, यसले चाहिँ धेरै म्यासेज प्रोभाइड गर्न सक्छ। हामी खुसी छौँ यस्तो सोच बदल्ने अभियानमा धेरै साथीभाइ हुनुहुन्छ, अगाडि पनि हुनुहुन्छ, पछाडि पनि हुनुहुन्छ। तपाईँहरू जो जो जहाँ जहाँबाट हुनुहुन्छ आउनुहोस्। अलि टोली अलि फास्ट गयो। अनि हेर्नुहोस्, यो सहभागिताले निकै उल्लेखनीय म्यासेज दिएको छ। हेर्नुहोस् यहाँ फोहोर छ, कतिजनाले सेयर गर्नुभयो, कतिजनाले छुटाउनु भयो, कतिजना कहाँबाट हेर्दै हुनुहुन्छ म्यासेज गर्नुलाई। यो अलि यो कसको पसल? यहाँ त कम्पनी हो होइन, पुलिस क्लब हो है, पुलिस क्लब हो। कुन साइडतिर जान्छौ त्यो साथीभाइलाई भन्नुलाई है, फेरि मोड्न सक्छन् बाटो। यहाँ साथीभाइहरू हुनुहुन्छ, अलि यता आउनुहोस् है, लेजिन अलि यता आउनुहोस्। यहाँ उल्लेखनीय रूपमा सहभागिता र धेरै मान्छेले हेरिरहनु भएको छ, धेरैले ग्रुपमा सेयर पनि गर्नुभएको होला, धेरै चाहिँ सहभागिता पनि हुनुभएको होला। यो यी मान्छेलाई पनि छोप्न पाएको भए हुन्थ्यो, यी मान्छेहरूलाई पनि छोप्न पाएको भए हुन्थ्यो इङ्ग्लिस परीक्षा सम्पर्कलाई। र अलि अगाडि भएको छ र अलि अगाडि यो पोलहरूमा जो टाँस्छ, यी पोलहरूमा टाँस्ने मान्छेलाई पनि हामी निगरानी गर्छौँ। अब केही समयपछि यी पोलहरूमा टाँसेर चाहिँ पोललाई नै दुर्गन्धित बनाउने मान्छेहरूलाई पनि हामीले सकभर छोप्ने प्रयास गरिरहेका छौँ। तपाईँहरू सबैको म्यासेज मिल्यो भने, कमेन्ट मिल्यो भने, तपाईँहरू सबैको प्रतिक्रिया मिल्यो भने काम सफल हुनसक्छ। र यहाँ धेरै उल्लेखनीय सङ्ख्यामा साथीभाइहरूको छ। विशेष सहभागिता कर्णाली प्रदेशबाट आउनुभएका धेरै म्याक्सिमम् कर्णाली प्रदेशबाट आउनुभएका साथीहरू हुनुहुन्छ। यहाँ फोहोर फाल्न मनाइ चाहिँ लेखाएको छ, तल फोहोर फालेको छ। हेर्नुहोस्, यो हेर्नुहोस् त, कतिसम्म चाहिँ मान्छे अशिक्षित भन्ने कुरा चाहिँ यहाँबाट जनाउन सक्छ। ओके, यहाँ पनि देख्न सक्छौँ निकै फोहोर, यहाँ पनि देख्न सक्छौँ निकै फोहोर छ, निकै दुर्गन्धित बनिरहेको छ ठाउँ क्षेत्र, धेरै फोहोर। यो त गुट्काहरू खाने प्रदूषित, हेर्नुहोस् यो फोहोर हेर्नुहोस् है, म्याक्सिमम् गुट्काहरू खानेहरूको छ यो फोहोर। गोपालजीले हेर्दै हुनुहुन्छ, मोहनजीले गुड जब भनिरहनु भएको छ। कमेन्टहरू पनि म लिन्छु नै।
पर हो त फोहोर त धेर त।
कता हो र हेर्नुहोस्, यो सकिँदै सकिन्न हो यसरी त, बाफ्रे।
गुड्काहरू समातौँ है।
यो गुट्काहरू खाने मान्छेसम्म कहिले बदल्न सकिएला भन्ने हाम्रो सोच हो। हेर्नुहोस् त, यो त भयङ्कर छ, यहाँ त सकिँदै सकिँदैन। यो हेर्नुहोस् त, यो गुट्काहरू खाने पान पसलवाला हो केही हो। पान पसल त चिटिक्क बनाएको छ, भन्नै लाज लाग्ने त्यहाँ गयो भने है, अगाडि चिटिक्क छ। यो हेर्नुहोस् त, बाफ्रे, यो त उहिले खोल्न पाएको भए हुन्थ्यो साबेलले। हेर्नुहोस् त यो,
यो त अति नै
निकै अति नै फोहोर छ यो, अति नै फोहोर। म्याक्सिमम् गुट्काहरू देखिन्छन्। अब यसलाई मान्छेहरू यतिसम्म शिक्षित भएर खान्छन्, तर किन बाटोमा फाल्छन्, किन फोहोर फाल्छन् भन्ने कुरा हो। यो हेर्नुहोस् त, यो गुट्का, यो यो त अब पानी भएर पनि टिप्न गाह्रो। हेर्नुहोस् त, यो पुरै हेर्नुहोस् त, यो बाफ्रे, यो हेर्नुहोस् त, यति धेरै चाहिँ फोहोर हुँदाखेरि। अर्जुन दाइ खै?
अगाडि छन्।
हजुर सुनाउनु न अब बुढा। मैले सचिनजीलाई हातमा दिएँ हाम्रो अभियन्ता। अब चाहिँ हाल्न सकिन्छ। अलि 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 कम भयो। अब कति टाढा हो सर? हाम्रो अलि अगाडि जाउँ, अरू हाम्रो सिद्धे खै अलिक 5 लेडिजहरूको इन्भल्भमेन्ट पनि देखाउनुहोस् है, कहाँबाट आउनुभएको छ। सोध्नु सोध्नु।
हजुर।
यसलाई चाहिँ नबाल्नुहोस् होइन, प्लास्टिकलाई चाहिँ नजलाउनुहोस्।
हेलो, हजुर, म त यहाँ बागबजार छु।
यो जलाउने प्रयास भइरहेको छ। यो अनावश्यक रूपमा फालेका यी टुक्राहरूलाई जलाउने प्रयासमा हामी छौँ र हामी आशा गर्छौँ सबैको सहभागिता उल्लेखनीय होस् भन्ने पनि विश्वास छ। यहाँ उहाँहरूको पनि सहभागिता उल्लेखनीय छ। तपाईँहरू चाहिँ कुन ठाउँबाट आउनुभएको? हुम्लाको कुन ठाउँबाट? एङ्सो, दुवै हुम्लाबाट हो।
हामी तिनटै हुम्लाबाट हो।
उहाँ पनि हुम्लाबाट। हुम्लाको ठाउँ ठिक छ कि काठमाडौँको? हुम्ला ठिक छ है। ओके, गाडी बोलाएको छैन हामीले, गाडी बोलाएको छैन। यो जलाउने प्रयास गरौँ न, त्यसले जलाइदिउँ न है। हुम्ला, जुम्ला, मुगु, कर्णाली, रोल्पा धेरै ठाउँबाट अहिले मान्छेहरू हुनुहुन्छ। उहाँहरू चाहिँ कताबाट? तपाईँहरू चाहिँ
हामीहरू बानेश्वर, घर हुम्ला।
बानेश्वर, घर चाहिँ हुम्ला है। म्याक्सिमम् हुम्ला नै छन् आज। एउटा सन्देश पनि हो यो कि यति टाढाबाट आउनेहरू यो ठाउँमा सफाइ गर्न आउँछन्, तर यो हुम्लाका मान्छेहरू काठमाडौँमा झाडु मार्दै गर्दा यहाँका मान्छेहरू चाहिँ कहाँ छन् भन्ने कुरा पनि प्रभाव पर्न सक्छ। त्यो हाल्नुहोस्, हाम्रो प्रभाव नै।
हाम्रो प्रभाव त्यही नै हो।
कता यो सलाई छ,
त्यो
त्यो जल्दैन, जलाउँदै हुनुहुन्छ उहाँ, जलाउँदै हुनुहुन्छ, जलाउँदै हुनुहुन्छ। सकिन्छ र?
तलदेखि गर्नु न त्यो
मोटी तेल छ हामीसँग, मोटी तेल छ,
तर पेपर सेपर ल्याएर
मोटी तेल छ
त्यो उसमा कागजमा बोल्छ क्या।
खै,
कुन घाँस पनि
यो जलाइदिनुहोस् त।
तार छ कि अलि उ गरौँला है,
अलि यता गर्नुपर्छ क्या, टारमा लाइट जल, आगो जल्ला कि।
अलि प्लास्टिक आइदिनु।
यो कोइला रहेछ है।
अब जलाउनुहोस्, जल्छ होला।
जल्छ।
फोहोर नटिप्ने,
यो के गर्ने त?
नेगेटिभ सर। यी महिलाहरू टिप्दै गरेको फोटो खिच्नु। के भएछ? अलि अगाडि जाउँ, अलि अगाडि जाउँ यार सर।
यो धेरै हाल्नुभयो कि यो?
ठिक छ, केही छैन। मकै त जल हो, त्यो मकै त्यहाँमा हालिदिनुहोस्, त्यो जल्ने ठाउँमा हालिदिनुहोस् मकै। कुन चाहिँ? अलि अगाडि जाउँ न है। त्यता महिलाहरूले पनि यता पनि टिपिरहेको। एकछिन है, एकछिन आउँछौँ हामी। यहाँ चाहिँ कसको छ यो?
हल्का यता फोहोर गरेर यतैतिर फालेको जस्तो अवस्था देखिएको छ।
यो यताको हो कि सर? यो कतातिरको हो फोहोर?
यता यो उहरू रहेछ धेरै।
यो हजुरको पसल अगाडि फोहोर हुँदाखेरि मान्छे कसरी छिर्छन्? केही भन्दैनन् सर? आन्टी, यो फोहोर देख्दाखेरि खाना खाने आउनेहरू केही भन्दैनन् फोहोर छ भनेर?
बाटो हिँड्नेलाई त तपाईँहरू हामीले भनेर हुँदैन र भने हामीले त भन्ने हो नि। हाम्रो घरमा कोही आयो भने हामीले त सम्झाउने हो नि त।
सम्झनु त हो कि बाटोमा त हेरेर बसिरहने कुरा हुँदैन,
बस्दिँदा भन्दा पनि डस्टबिन कहाँ छ हजुरहरूको? डस्टबिन कहाँ छ? अब यहाँ कसरी आउने त तपाईँको? यहाँ अब यसरी आएर
बाटोतिर त त्यहाँनिर अरू सरकारले पनि राखिदिनु पर्यो कि बाटोघाटोमा हामीले बनाएको हो।
सरकार हामीले बनायो होइन र भने, अनि त्यही त होइन, सरकार पनि हामी बनाउने
अब खोइ के सरकार पर्यो पर्यो हुन त हो कि यतापट्टि छ कि यतापट्टि हामीले त फोहोर उठाइसकेको छ। हेर्नु पसलमा हेर्नु न,
होइन। यो भित्र त कसरी आउनु हो? म ल म आएँ, म फोहोर नफाल्ने मान्छे होइन, ल म यहाँ फोहोर फाल्न आएँ भने अब तपाईँको भित्र आएर कसरी फोहोर फाल्नु मैले भन्नुहोस् त?
अनि हामीले हेर्नु न पसलको अगाडि त छैन नि, यतापट्टि
पसलको अगाडि भन्दा पनि पसलमा आउने वातावरण क्रिएट गर्नु पऱ्यो क्या। तपाईँ चिटिक्क बनाउनुहोस् त, तपाईँको मान्छे धेरै आउँछन्, ओहो सफा रहेछ भनेर होइन। एउटा डस्टबिन राखिदियो भने, चिटिक्क बनायो भने त हजुर एक त घर गृहिणी मान्छे होइन, घर सफा गर्न त आउँछ नि त हामीलाई।
रेस्टुरेन्टको नाम जस्तै पसल पनि त्यस्तै गराउनु नि त, लुम्बिनी सुपर लुम्बिनी छ, अब त्यस्तै गराउनु नि त, पसल पनि सुपर गराउनु पऱ्यो कि।
लुम्बिनी हुन्छ ठ्याक्कै चाहिँ होइन। हेर्नुहोस् त यति धेरै साथीभाइ आउनुभएको छ, तपाईँ जति धेरै हुनुहुन्छ नि उति हाम्रो यसका छन् नि उहाँहरू सबै यहाँको होइनन् क्या, धेरै टाढा पश्चिमको पनि कर्णालीतिरको मान्छेहरू है। अब उहाँहरू टिप्न आउनु भएको छ फोहोर, हामी भने अब फोहोर फाल्दै हिँडिरहेछौँ होइन। अलिक सोच चाहिँ सबैले सफा गऱ्यो भने हुन्छ।
सबैले सफा गर्यो भने सफा
अब उहाँ नानीहरूले सफा गरिरहनु भएको छ हेर्नुहोस्। अब उहाँहरू त्यति टाढाबाट उहाँहरूका अभिभावकले पढ्न पठाएका होलान् होइन। अब पढ्न पठाएका मान्छे भिडियोमा देख्यो भने छोरी पनि समाजसेवी भई बिग्री भन्लान् होइन। अब यो कन्डिसनमा चाहिँ हामीले चाहिँ आफै सफा गरिदिने हो भने केही हदसम्म सफा हुनसक्छ भन्ने हो। अब उहाँहरूले टिपिसक्नुभयो, न त तपाईँलाई टिप्न पठाउनुहुन्थ्यो। अर्कोचोटि चाहिँ अब चाहिँ आउँदाखेरि डस्टबिन राखिदिनुहोस् न।
डस्टबिन राखिदिनुहोस् आउँदाखेरि हुन्छ, राम्रो गरौँ
यसो हो, 500 खर्च गर्दा केही फरक पर्दैन क्या। व्यापारमा हुन त एक एक रुपियाँको मूल्य हुन्छ होइन। 500 रुपियाँ तपाईँ खर्च गरिदिनुहोस्, अगाडि डस्टबिन राखिदिनुहोस्,
त्यसलाई फेरि सदुपयोग पनि गर्नु पर्यो हिँड्ने मान्छेले, त्यही हो।
हुन्छ क्या।
गर्छ।
तपाईँ विचार गर्नुहोस् न, प्रयास गर्नु न,
मान्छेको दिमाग धेरै परिवर्तन भइसकेको छ कि अहिले, फोहोर फाल्नुहुन्न, बाटोमा फाल्नुहुन्न भन्ने धेरैको दिमागमा गइसकेको छ।
प्रयास गर्नुहोस् न, प्रयास गर्नुहोस्,
डस्टबिन हेर्छन् कि अहिले धेरै जसो मान्छेले डस्टबिन खोज्छन्।
प्रयास गर्नुहोस्, हुन्छ। हस्, thank you. अलि अगाडितिर लग्छौँ हामी र अझै यो यहाँ पनि सफाइ छ। कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो आज आउँदाखेरि? एकदम राम्रो, रमाइलो लागिरहेछ। पहिले तपाईँ पहिला हेरिरहनुहुन्थ्यो कि पहिला काम गरिरहनुहुन्थ्यो, कस्तो लाग्थ्यो पहिला चाहिँ? यता पनि जोड्छु म, यता पनि सोध्छु। र यहाँ धेरै हुनुहुन्छ हामीसँग जोडिनु भएको मान्छेहरू। र यहाँ बाबु पनि छन्, यहाँ चाहिँ अर्को हाम्रो पुरानो रेडियो प्रस्तोता पनि यहीँ हुनुहुन्छ। अनि यहाँ चाहिँ बाबु कति वर्षको भयो बाबु तिमी? कति वर्षको भयो? 7 वर्षको मान्छे पनि झाडु मार्न आउनुभएको छ। यो निकै खुसीको कुरा हो र खुसी लाग्यो तपाईँ पनि आउनुभयो, thank you.
सबैले हेर्दै हुनुहुन्छ, हामी यति बेला बागबजार सफाइमा निरन्तर जुटिरहेका छौँ। हामी बागबजारबाट मोडल हस्पिटल हुँदै हामी बागबजारका सम्पूर्ण गल्ली गल्ली हामी सफाइमा जुटिरहेका छौँ। अत्यधिक मात्रामा यो एरियामा फोहोर छ, तपाईँ प्रत्यक्ष मात्र हेरिरहनु भएको छ। हामी प्रत्यक्ष प्रसारण पनि जुटिरहेका छौँ।
के छ?
बाक्लो अभियन्ताज्यूहरूको पनि बाक्लो उपस्थित छ र धेरै टाढा टाढाबाट पनि अभियन्ताज्यू आएर आज बागबजार यसरी सफाइमा जुटिरहनु भएको छ। तपाईँ पनि यदि नजिकबाट हेरिरहनु भएको छ भने, हाम्रो लाइभ प्रत्यक्ष हेरिरहनु भएको छ भने यो महान अभियानमा हातेमालो गरिदिनु हुन पनि सबैलाई अनुरोध गर्दछौँ।
हाम्रो अर्जुन दाई पनि जोडिनु भएको छ, धेरै धेरै धन्यवाद।
जोडिरहनु भएको छ र सफाइमा निरन्तर निरन्तर जोडिरहनु भएको छ।
अगाडिबाट हेर्ने कि हेर्नुहोस् यो पानीमा हुन्थ्यो मिलिरहेनछ।
यहाँ यो के हो?
कस्तो होला यो?
स्टेसनको बिलै भएन क्या,
ल अगाडि नराख्नु फोहोर नफाल्नु है म्याडम। ल म्याडम,
बिल पाएको भए हुन्थ्यो क्या, बिल पाएको भए छोप्नुहुन्थ्यो, अब बिलै छैन।
ज्ञान ज्योति लेखाएको छ त बिल हेर्नु।
एउटा ब्याग तिनीहरूको लागि गरिदिन्छ है।
ज्ञान ज्योति हो यो।
यो पुस्तक पसल अगाडि फोहोर छ त आन्टी, पुस्तक पसल अगाडि फोहोर छ त,
आन्टी यहाँ फोहोर नफाल्नलाई
पुस्तक पसल भनेपछि त अलि सफा हुनु पर्यो नि त।
पुस्तक पसल अगाडि फोहोर देख्दाखेरि त मजा आएन नि त, मलाई लिएर आउनु न।
के ज्ञान लिनु यसरी
सुन्तला खाएर के ल आगे आगे।
के भन्छ? र निरन्तर निरन्तर सब अभियन्ताहरू जुटिरहनु भएको छ र हाम्रो अभियन्ता सुदन पाण्डे उपस्थित हुन नसके पनि प्रत्यक्ष यसरी लाइभ हेरेर बसिरहेका छन्। र भाइ, हामी धेरै अभियन्ताहरूले तिमीलाई सम्झिरहेका छौँ, तिमी टाढा भए पनि हामी निरन्तर निरन्तर सफाइमा जुटिरहेका छौँ। अबका दिनहरूमा सँगै सहकार्य गरिरहेछौँ। एकदम जुझारु अभियन्ता हो तिमी पनि र आज टाढा भएको कारणले उपस्थित हुन सकेनौ। हामी धेरै धेरै सम्झेछौँ र भाइ सुदन पाण्डेले पनि प्रत्यक्ष हाम्रो अभियानलाई हेरिरहेका छन्।
छिरेन नि।
होइन, यो यसो गर्नु न, यहाँ पनि टाढै परेछ, फेरि कति राख्नु पऱ्यो कि त्यसमा फेरि
कता लानु सालले
यो यहाँ च्यातिसकेको छ पुरै।
उठाउनुहुन्छ।
यहाँकोलाई जिम्मा लगाइदिनु न।
त्यो औषधि कहाँ राख्ने?
जुझारु यसरी लागिरहनु भएको छ अभियन्ताज्यूहरू, खुसी भएर हाँसो खुसी गर्दै यसरी जुटिरहनु भएको छ। यसरी
कहिले लग्नु सर? हजुर, एउटा ठाउँमा राखिदिनुहोस् न सर, यो यसले चाहिँ अलिक प्रदूषण, जस्तै हामी फोटो हो टिप्ने है, यसले गर्दा चाहिँ कार्टुनमा अहिले राखिदिनुहोस् सर।
होइन, कार्टुन जस्तो राख्नु पऱ्यो, हेर्नु न। त्यति गर्नु
यसो हो क्या, तपाईँ हामी यो त सामान्य रूपमा हामी फोहोरै देख्छौँ नि त यसलाई होइन, एउटा कार्टुनमा राख्नु व्यवस्था गरिदिनुहोस्।
कि कार्टुन कि एउटा डस्टबिन राख्नु न। कार्टुन होइन, यो फ्रुट पसलको फ्रुट निस्क्यो यहाँबाट जानुपर्छ जस्तो छ होइन।
सर,
यो
सफा गरिरहनु भएको छ भने मैले के त्यति हो, मैले भनेको त्यति हो। सर तपाईँले एक दिन सफा गर्नुहुन्छ, हामी 30 दिन सफा गर्छौँ सर।
त्यसो भए त किन आयौँ होला सर हामी? तपाईँले 30 दिन सफा गर्नुभयो, हामी
सुन्नु न, एकछिन अगाडि हेर्नुहोस् न सर, पहिला हाम्रो अगाडि हेर्नुहोस् न।
हाम्रो अगाडिको कुरा होइन नि त सर, सुन्नु न,
तर उहाँले जुन प्रशंसा उहाँले जुन कुरा गर्नु नि त्यो राम्रो मैले सफा गरिरहेको छ नि, देख्नु भएन भने मैले त्यति हो, मैले भने सफा गर्नु भएन त्यति हो।
सुन्नु न आन्टी, आन्टी सुन्नुहोस् आन्टी, प्लिज सुन्नु न, क्यामेरा लिन तपाईँले लिन आएको होइन, तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई क्यामेरा
तपाईँलाई देखाउन आयो होइन क्या मैले। उहाँले जुन प्रस्तुति गर्नुभयो नि तपाईँको साथीले त्यो राम्रो प्रस्तुति गर्नु भएन।
तपाईँ नजोसिनुहोस् होइन, जोसेर केही पनि हुँदैन।
सुन्नु न, उहाँको जुन प्रस्तुति थियो त्यो राम्रो प्रस्तुति त्यो थिएन सर, हेर्नुहोस् होइन।
सुन्नुहोस्, केही मिस्टेक भयो होला होइन, हामी काम गर्दै आउँदाखेरि हतारले केही बोलियो होला होइन,
तर त्यो ठिक छ, तपाईँले यो भन्नुभयो एकदम राम्रो कुरा भन्नुभयो नि, तर भनेको पनि कुराहरूमा हुन्छ क्या सर भनाइमा होइन सर।
ठिक छ, ठिक छ सर, ठिक छ होइन, हामीबाट के
हामीले तपाईँले गर्नुभएको कुरालाई हामीले प्रशंसा गर्छौँ सर, एकदम राम्रो काम गर्नुभएको छ
सुन्नुहोस्, उहाँले बोलेको त अलिकति मजा भएन, तर उहाँले अहिले जुन व्यवहार हेर्नु भएको छ नि, उहाँ पनि जोसमा होइन
उहाँले।
म को भनेर देखाइरहनु भएको छ नि उहाँले होइन, म को भनेर देखाउनु भएन नि त सर होइन।
होइन, त्यो हेर्नुहोस् न, दुई हातमा होइन,
तपाईँहरू अन्डरस्ट्यान्डिङमा आउनुहोस् होइन, तर मैले देखेको कुरा एक्सप्लेन गरिदिएको है,
म को भनेर म्याम तपाईँले म को भनेर
होइन
तपाईँहरूको देखेको कुरामा एक्सप्लेन गरिदिएको है मैले।
म को भनेर देखाउने होइन नि त होइन, हामी को भन्ने कुरा
आन्टी सुन्नुहोस्, एउटा कुरा यो भिडियो कैद गर्न आएका होइनौँ, सुन्नुहोस् है, फोहोर उठाइरहेको थियौँ हामी, सबै पसलमा गएर आएको होइन, सबै पसलमा तपाईँलाई चाहिँ नेगेटिभ लाग्यो होला, तपाईँलाई त्यस्तो त्यो नेगेटिभ सेन्स भयो होला, त्यो होइन होइन।
सबैलाई भन्ने तर म्याम म को चाहिँ नभन्नुहोस् होइन, को भन्ने
ल अगाडि अगाडि लागौँ न, अगाडि है।
ल गाइस प्लस 3 राख्छ त कहाँ गएको त?
ठिक छ,
ल ल अगाडि बढौँ, अगाडि।
दुःख नगर्नु, बरु तपाईँ पनि यसो झाडु मार्न आइदिनुहोस्।
तपाईँले देख्नु भएन, तपाईँले के गरेर भन्न मिल्छ भनेर जर्किनु भयो, मलाई त्यही दुःख लाग्यो। म बसेर मैले आँखाले देखेकै छैन, मान्छेको भिड एक्कासी देखेँ है। अनि अर्जुन सरले देखेपछि ए सरले यस्तो गर्न लाग्नु भएको
जाउँ जाउँ जाउँ, निस्क्यौँ निस्क्यौँ निस्क्यौँ। ठिक छ, ल ल, केही छैन केही छैन।
ल ल ल ल ल ल। हामी यति बेला बागबजार सफाइमा जुटिरहेका छौँ र केही पसलेहरूले नबुझ्दा सफाइहरू तिमीहरूले टिपेर के हुन्छ र भन्ने प्रश्नहरू पनि उब्जिन्छन् कहिलेकाहीँ। यस्तो हुन्छ, तर पनि हामी हार खाँदैनौँ, हामी निरन्तर निरन्तर लागिरहेका छौँ र तपाईँहरू पनि प्रत्यक्ष मात्र हेरिरहनु भएको छ यो अवस्था। यो देश परिवर्तन गर्न केही न केही अवस्था त भोग्नै पर्छ, त्यसको लागि हामी तयार छौँ। हामी कहिले पनि हार खाने छैनौँ। ल्याउनु त एउटा
अनि महानगरलाई भन्नु भएन? कहिले भन्नुहुन्छ सर, कहिले? त्यो नगर्नु, त्यहाँ हात नहाल्नु।
यहाँबाट भित्र मोडलतिर पनि हेरौँ न एकचोटि, ल त मोडल हेरौँ, मोडल हस्पिटल लाइन हेरौँ न।
यो साइडमा धेरै आज सहभागिता उल्लेखनीय छ र निकै राम्रो सहभागिताले सफाइ भइरहेको छ। निकै खुसी लागेको छ। तपाईँहरूले पनि पार्टिसिपेट गरिदिनु भयो। हामी अर्को साइडतिर जान्छौँ। यहाँ यो चाहिँ कसको होला? यहाँभित्र बिल भेटिन्छ भने चाहिँ बिल खोजौँ है, बिल भेटिन्छ भने। गुटखा खाछ, पान खाछ। यहाँ पान पसल छ कहाँ नजिकै?
यहाँ तत्कालै एउटा छोपिया हो
खै
यो मोबाइल पसल जाऊँ त, टर्ने साथीहरूलाई लगेर
जाउँ त जाउँ, आउनु त आउनु साथी। सर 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 एकैछिन आउनुहोस्। यहाँ तत्काल छोपियो अरे। के छ, के भयो?
यो पानवालालाई गुड्काको कुरा गरौँ, गुड्का बाहिर बाहिर भयो।
अनि
यो हाम्रो मोबाइल पसलले यसरी फोहोर फाल्नु भयो नि।
यो कसको हो सर?
हेर्नु त,
यहाँ हेर्नु त मोबाइल
हेर्नुहोस् त मोबाइलको खोलहरू हेर्नुहोस् त यहाँ, हेर्नुहोस् यहाँ मोबाइलको खोलहरू हेर्नुहोस्, हेर्नुहोस् त यो, हेर्नुहोस् यो मोबाइलको खोल, यो खोल होइन र?
अरू पनि ल्याइदिन्छ है।
अरू पनि ल्याउँछौँ। हेर्नुहोस् यो खोल होइन र? अब हेर्नुहोस् क्यामेरा मोबाइलको खोल होइन र यो? तपाईँले मेरो होइन भन्नुभयो।
तपाईँको अगाडि अरूले फाल्दा तपाईँ चुप बस्नु
के गर्ने सर?
उता फोटो खिच्नु, त्यहाँ फोटो खिच्नु।
फोटो होइन, फोटो खिच्नु भन्नेको कुरै हुँदैन सर। यो हेर्नुहोस् तपाईँको यो भेटायौँ हामीले। अब यसको उपलक्ष्यमा त्यहाँ नटिप्नु होला कोही पनि, वहीँ जानुहुन्छ टिप्न, तपाईँ नै फोटो टिप्न जानु पर्यो। एकछिन मोबाइल बन्द गर्नु पर्यो क्या सर, निस्क्यौँ न एकछिन। यसरी फाल्ने होइन नि त, अर्कोचोटि देख्यो भने फेरि आउँछौँ हामी।
अब यहाँ तपाईँले आज आएर पनि यहाँ बोरा आउँछ भित्र पनि
आजै आएर हुँदैन सर, आज हामी आएर सोच बदल्यौँ। तपाईँ आज आउँदैन, आज तपाईँ यति सोच्नुहोस् कि अर्को हप्ता सुन्नुहोस् न, तपाईँ रेगुलर हामी आएको सोच्नुहोस् अनि फोहोर नगरिदिनुहोस्, सफा आफै हुन्छ क्या होइन।
यहाँ त यत्रो भातको बोका आउँछ यहाँ भित्रबाट।
आज हामी आयौँ, अर्को दिनदेखि
मैले त फोहोर एउटा होला प्लास्टिकमा यहाँ हेर्नु।
अब यहाँ, अब मैले यहाँ फोहोरदेखि यहाँ कसरी फाल्ने सर? यो हुँदै हुँदैन नि सर।
मैले
तपाईँको पसलमा तपाईँले भित्र डस्टबिन राख्दाखेरि देखिँदैन नि त।
तपाईँले होइन आफ्नो यहाँ राखेँ भन्नुभन्दा पनि सर आफ्नो अगाडि अरू कसैले फोहोर फाल्यो भने पनि होइन फाल्न दिनु भएन क्या,
राति 12 बजे आएर
ल आउनुहोस्, तपाईँ आउनुहोस् एकचोटि,
तपाईँलाई
मैले के गरेँ?
तपाईँ आउनुहोस् न एकचोटि बाहिर,
एक दिन अघि होइन तपाईँलाई आफ्नो शरीर धेरै फोहोर भयो भने अप्ठ्यारो लाग्छ लाग्दैन भन्नु त?
मैले मेरो अगाडि मैले फोहोर गर्नु भन्नु त्यो स्वाभाविक कुरा हो।
तपाईँ बाहिर आउनु न एकैछिन सर। सर सर
त्यो च्याते पनि मैले त्यहाँ सबै त पोस्टरमा
अब कसले चाहिँ तपाईँको अगाडि देख्यौँ त हामीले। तपाईँ बाहिर सर एकछिन बाहिर आउनु न,
फोन गरेँ उतै फोन गर्नु उतै
एकचोटि हामी गर्छौँ, तपाईँ बाहिर आउनु न सर। सर सर सुन्नु न
मैले गरेँ हो र।
होइन, तपाईँले गरेको हो या होइन, होइन आफ्नो अगाडि फोन
तपाईँ उतै हेर्नु पोस्टर यहाँ हत्ताको फोन छ।
सर, हजुर एकछिन बाहिर आएर फोटो टिपिदिनु पऱ्यो क्या।
हजुर मैले भयो भने
उहाँलाई बाहिर ल्याउने गर्नुहोस् त, बाहिर ल्याउने गर्नुहोस् नि त।
मेरो भन्दा।
के सर
नगरपालिकाले 50 रुपियाँ लगायो अरे।
नगरपालिकाले 50 रुपियाँ लिएछ बक्सा राख्ने के लिए, चिट काटेछ।
के भएछ अरे?
नगरपालिकाले चाहिँ बक्स राख्नको लागि 50 रुपियाँ लगाएको थियो अरे।
बक्स राख्नका लागि नगरपालिकाले लगेको, लिएन सर।
बक्स लिएन,
एकछिन आउनु त यहाँ।
ल्याएको दिएन।
कति दिन भयो?
नगरपालिका पैसा लग्यो नगरपालिकाले, बक्स
भयो यो 50 बिल छ, बिल छ, बिल कहाँ रखेछ?
बिल छ 50 रुपियाँको
बिल छ
बिल छ, बिल छ,
बिल छ।
निकाल्नु निकाल्नु
नगरपालिकाले लगेको हो 50 रुपियाँ डस्टबिन राख्नलाई। राख्यो कि राखेन?
राखेको छैन,
राखेको छैन।
होइन, बिल निकाल्नु न, तपाईँको पैसा दिएको भए त बिल हुन्छ नि।
बिल राख्नुहोस् त एकछिन, बिल हेर्नु त, आउनुहोस्, बिल हेर्नुहोस् त, बिल हेरौँ त। बिल उहाँलाई बाहिर बोलाउनुहोस् है, बाहिर न यो नटिप्नु, यहाँ टिप्नु सक्नुभयो ल। ए ल ठिक छ, यहाँ आउनुभयो ल, thank you. हो धेरै राम्रो।
सही हो, सही हो। ल ठिक छ, धेरै राम्रो काम, धेरै राम्रो। ल यता खै खोज्नुभयो सर? हजुर खोजिदिनु न एकचोटि बिल।
ओइमा होइ बक्स।
यो राख्नलाई 50 रुपियाँ लिए अनि आएन अहिलेसम्म, आएन।
50 रुपियाँ बक्स आएन।
ठिक छ,
चिट काटेको दिएछ त एउटा।
एउटा चिट काटेर दिएछ एकछिन। त्यो मान्छेलाई अब हामीले जानेछ अब हुनु न।
हजुर
पहिला एकछिन माग्दैछौँ बिल। यहाँ बिल काटेर रहेछ क्या, डस्टबिन किन्नलाई पैसा मागेर रहेछ नगरपालिकाले होइन, त्यो अहिलेसम्म आएको छैन अरे क्या, सबै पसलबाट पैसा लगायो अरे।
सबै पसल से लिएछ,
हेरौँ न अब एकछिन बिल खोज्दैछौँ हामी। यताको साउजीले पनि टिप्नुभयो होइन यतातिर।
यहीँ राख्न पर्यो, यहाँ ल्याएको दिएन।
तर सुन्नु न, तपाईँले त्यहाँ कागजको भए पनि डस्टबिन राख्नु भएको छ, कमसेकम यहाँ किन्नेलाई बाहिर नथुकिदिनुहोस् है, मेरो पसल फोहोर हुन्छ, त्यति रिक्वेस्ट गर्नु न।
भनिदिन्छ त कति भनिन्छ। अब कोही कोही मान्छेले कस्तो भनिहाल्छ त, कति मान्छेले त।
ठिक छ, महानगरपालिकाको डस्टबिन नआउँदै भने हुन सक्छ नि।
सर बरु यो चाहिँ अब एकजना ग्लोभ्स लगाउनु पर्यो हजुरले। मलाई लाग्यो हजुर काम गर्ने मान्छे हो, किन थाहा छ चिटिक्क बनाउनु भएको छ, एउटा फोहोर देख्दाखेरि नराम्रो लाग्यो क्या। हेर्नुहोस् त कति सफा गर्नुभएको छ।
यहाँ राख्दैन मैले। सब
अब अगाडि चाहिँ एकचोटि ग्लोभ्स लगाएर एकचोटि झाडु मारिदिनु पऱ्यो क्या है। बहुत बढिया आदमी हजुर।
तपाईँले सानो पन्नी किन्नुहोस्,
ल यहाँ यो टिप्नुहोस् त, ल ग्लोभ्स ल्याएर आउनुहोस् साथी हो। ग्लोभ्स कहाँ छ? ग्लोभ्स ल्याउनु न, ग्लोभ्स ल्याउनु न, ग्लोभ्स
ग्लोभ्स कसले राख्नु भएको
कोसँग छ? ग्लोभ्स ल्याउनु न, ग्लोभ्स। यो हेर्नुहोस् त कति राम्रो लाग्यो हेर्नु।
सब कागज
अङ्कल तपाईँलाई भनौँ, हेर्नुहोस् त तपाईँ कति सफा राख्नु भएको छ, एउटा एलले चाहिँ कति नराम्रो देखायो क्या।
हेर्नु त, दुईवटा बाक्सा राखेको छ मान्छेले त कति के गर्ने हजुर।
त्यही त,
भन्नु पर्यो। यहाँ अगाडि सफा हुँदा कमसेकम तपाईँले सानो एउटा किन्नुहोस्, सफा गर्नुहोस्।
त्यही हो, पाइयो
अर्को छ।
सरसफाइकै हो यो पनि। खै हेर्नुहोस् त बिल
होइन त्यो सर
होइन कुन हो चाहिँ हेर्नुहोस्। तर एकछिन उहाँलाई ग्लोभ्स ल्याउने मान्छे भएन।
ग्लोभ्स कता छ?
कहाँ पुग्यो ग्लोभ्स ल्याउने मान्छे? ग्लोभ्स चाँडो ल्याउनुहोस् है, यो टिप्नुहुन्छ उहाँले अहिले। यो कति नराम्रो देखिन्छ। भेट्यो सर? एकछिन आएर हामी भेट्छौँ।
ठिक छ,
यो ग्लोभ्स फर्किँदा आउँछौँ हामी है, रेडी गरेर राख्नुहोस्, हामी आउँछौँ है।
ठिक छ, खोजिहाल्छ, खोजेको पछि तपाईँको ल्याएको दिन्छ त।
रेडी दिनुहुन्छ है पक्कै पनि।
ठिक छ।
ल हुन्छ, जाउँ। कता पुग्यो हाम्रो टोली? आउनुहोस् सर सबै। ए नमस्ते सर, आरामै छ, झाडुमा नआएको आज। ओके हस्, thank you sir. के भएर रहेछ यहाँ?
पुरै गल्ली रातिमा गल्लीबाट ल्याएर यहाँ चाहिँ फोहोर फालिदिन्छन् कि।
ए
यो सबै समस्या यो त आज त नगरपालिका उठाएर नगरपालिका उठाएर
नगरपालिकाले पैसा लगिरहेछ भन्ने पनि कुरा आयो, त्यहाँ डस्टबिन राखेको पैसा।
लान्छ, कसैले गर्दैन।
1000 रुपियाँ तपाईँ पनि दिनुहुन्छ है?
यो सबैको समस्या, यो यहाँ समस्या होइन।
धेरै गाह्रो,
यहाँ बरु यहाँ हुन्ली नफाल्ला कि
धेरै गाह्रो छ यो। दाइको पसल चाहिँ चिटिक्क छ जे होस्। ओके ग्लोभ्स त ल्याउनु भयो?
यहाँ के भयो?
जाउँ न जाउँ, त्यहाँ ऊ त्यो हाम्रो पानवालालाई ग्लोभ्स होइन, फर्किँदा फेरि ढिला हुन्छ, जाउँ त।
होइन त्यो फर्किँदा आइन्छ नि त त्यता।
पान आधा यहाँ काम गर्दै राखौँ, पानवालालाई चाहिँ अगाडि सफा गर्न लगाउँदैछौँ क्या। आउनुहोस् त, जाउँ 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 त सर।
निकालौँ है, ग्लोभ्स निकालौँ, ग्लोभ्स निकालौँ।
ग्लोभ्स निकाल्नुहोस् त,
तल त झन् यत्रो थुप्रो छ।
अगाडि आउनुहोस् सर। पानवाला पसललाई चाहिँ हामी निक्दैछौँ। तपाईँले सेयर गर्न छुटाउनु भयो कि कमेन्ट गर्न निकै कम भइरहेको छ, 200ले हेरिरहनु भएको छ, कमेन्ट आएको छैन। अङ्कल अङ्कल एकचोटि ग्लोभ्स ल्यायौँ, अब हामी तपाईँ हामी सबै मिलेर सफा गर्नु पऱ्यो। आउनुहोस्, यहाँ अरू पनि आएको भए राम्रो हुन्थ्यो, काम गर्ने भन्दा हेर्ने धेरै हुन्छन्, फेरि हाम्रो देशमा गाह्रो छ यो। ग्लोभ्स दिनुहोस् त सर, ग्लोभ्स दिनुहोस्, ग्लोभ्स दिनुहोस् उहाँलाई। ल ग्लोभ्स लगाउनुहोस् ल, तपाईँ हामी सबै मिलेर गर्छौँ। अनि त्यो चाहिँ जसरी पनि भेटाउनु होला, त्यो भेटायो भने त्यो मान्छेलाई कारवाही गर्छौँ हामी है। हेर्नुहोस् बिल भेटिँदैछ, बिल खोज्दैछौँ हामी, बिल खोजिरहेछ। हेर्नुहोस् यो पान पसल अगाडिको फोहोर। अब कमेन्ट सरसर्ती पढ्न चाहन्छु र कमेन्ट तपाईँको फोहोर टिपे सरको हो। यो पान पसल अगाडिको मेघा र यी सबै गुटकाहरू टिप्दा तपाईँको कमेन्ट पनि त्यतिकै आओस्। माधव भट्टराईजीले वेल्डन भाइ लेख्नुभएको छ, विनोद खत्रीजीले गुड कान्छा लेख्नुभएको छ, किशोर बोराजीले गुड लेख्नुभएको छ, विपिन राईजीले गुड जब लेख्नुभएको छ। योभन्दा बढी कमेन्ट आएको छैन र त्योभन्दा बढी कमेन्ट आउने बित्तिकै म तपाईँको कमेन्ट हेर्छु। शेरबहादुरजीले good job thank you so much, Maya मगरजीले हेर्दै हुनुहुन्छ, शेरबहादुर धामीजीले हेरो हजुरको कार्य धेरै राम्रो छ लेख्नुभएको छ, धीरज गुरुङजीले गुड जब साथी हो लेख्नुभएको छ, राजेश श्रेष्ठले गुड जब लेख्नुभएको छ, दीपक लामाजीले हेरो लेख्नुभएको छ, भण्डारीजीले गुड जब लेख्नुभएको छ। ल कुन कुन देशबाट हेर्नुहुन्छ ल हेर्नुहोस्। मोबाइल पसलको टिप्यौँ हामीले। अङ्कल आउनुभयो, उहाँलाई बोलाउनुहोस् न छिटो छिटो छिटो, ढिला भइसक्यो क्या हामीलाई।
अङ्कल आउनुहोस् ल। हो यो हो नि तरिका, हेर्नुहोस् यो। अब हेर्नुहोस्, अब चाहिँ फोहोर फाल्न नदिने अङ्कल है, यहाँ एकदमै चिटिक्क लगाएर। हो यो हो नि सचिन सर, यो कुछ हेर्नुहोस् यो पसलमा गुड जब लेख्नु भएको छ, मदिपजीले किपिट बाई लेख्नु भएको छ, गणेश बहादुरले गुड लेख्नु भएको छ, यता पनि छ। हो ल धेरै राम्रो अङ्कल, धेरै राम्रो। ल बिस्तारै गर्नुहोस्, बिस्तारै गर्नुहोस्, यता छिटिक्क छिटो छिया आउँछ है।
बिस्तारै बिस्तारै
गुड जब लेख्नुभएको छ पवनजीले, यमु थापाजीले गुड जब अभियान लेख्नुभएको छ, मनिष पौडेलजीले हेरिरहनु भएको छ, सीता खरेल कणेलजीले हेर्दै हुनुहुन्छ, अनित खड्काजीले गुड जब युएसएबाट, पहिलो कमेन्ट अमेरिकाबाट आएको छ, युएसएबाट हेर्दै हुनुहुन्छ।
दाउजी बिस्तारै।
ग्रेट जब भन्नुभएको छ अमर पञ्चजीले, गोविन्दले गुड जब लेख्नुभएको छ, दिलजीले गुड लेख्नुभएको छ, प्रकाश मल्लजीले गुड जब लेख्नुभएको छ, राम्रो है लेख्नुभएको छ। ल हेर्नुहोस् त कति राम्रो भयो अहिले, चिटिक्क देखियो हेर्नुहोस् त। सचिन सर
पसल बन्द गर्ने बेला
देवेन सर त्यतैबाट एउटा हामी तिनवटा
यसो है, यस होइन यो समय मात्रै लाइभ हो।
पानीहरू चाहिँ सर हेर्न सक्छौँ, कमेन्ट पनि पढिदिनु होला।
केपीजी एकछिन सुनौ है, यहाँ के भन्नुभएको रहेछ, 3200 रुपियाँ दिन्छ
हो र त्यहाँ पनि छ। अङ्कल यो कस्तो लाग्यो अहिले काम गर्दाखेरि? बेल्चा ल्याउनुहोस् त।
के छ कसो छ?
धेरै खुसी लाग्यो अङ्कल। घर चाहिँ कता हजुरको?
घर वीरगन्ज पर्छ।
वीरगन्ज, धेरै टाढा। हामी तपाईँ वीरगन्ज मधेसबाट, बहुत पहाडबाट, हुम्ला जुम्ला
हामी त तपाईँको भन्दा धेरै टाढा के, प्लेन चढेर आउँछौँ हामी यहाँ।
हुम्ला जुम्ला मुगुबाट छन् साथीहरू।
यो त ढुङ्गा उठाउँदा जान्छ।
तपाईँ गाडी चढेर आउनुहुन्छ।
हेर्नुहोस् त कति धेरै फोहोर छ, हाम्रो हातमा पनि फोहोर छ। कमेन्ट सँगै पढ्छु म र यो काम कस्तो लागिरहेको छ म्यासेज गरिदिनु होला, कमेन्ट गरिदिनु होला र धेरैसम्म खबर पुर्याउनु होला। र निकै उल्लेखनीय सहभागिता हामीले स्थानीयलाई प्रयोग गरेका छौँ र यहाँका स्थानीय व्यापारीलाई नै हामीले झाडु मार्ने प्रयास गरिरहेका छौँ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू जो जसले हेर्दै हुनुहुन्छ। यादवी काफ्लेजीले हेर्दै हुनुहुन्छ, thank you so much, बालगिरेका लागि सहयोग गर्नुभएको थियो। त्यसै गरी यसरी कुचो लिएर कहिलेसम्म सफा गर्ने हो भन्नुभएको छ। वान डे गर्दैमा हुने हो र ब्रो भन्नुभएको छ प्रवीण श्रेष्ठजीले। यो एक दिन सफा गर्छौँ, तर एक दिन सफा गरेर एक दिन एउटा सन्देश दिन्छौँ। झाडु मार्ने हाम्रो काम होइन, सोच बदल्ने काम हो। तपाईँ एक दिन होइन, रेगुलर हामीलाई फलो गर्नुहोस्। हाम्रो फेसबुकमा तपाईँले फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, हेर्नुहोस् हाम्रा कामहरू तपाईँले कतिको हेरिरहनु भएको छ। एक दिनको सफाइ होइन हाम्रो, हामी त दिन रात यसैमा लागेका छौँ। हामी सधैँ एउटै ठाउँ आउन सक्दैनौँ। हाम्रो सोच हो एक दिन सोच बदलेर देश बदलिन्छ। कति कति टाढा छ यो पसल?
त्यो देखाउनु होइन यो पसल त्यहाँ अगाडि हेर्नु सधैँ त्यो
सधैँ सफा हुन्छ यो पसल चाहिँ सधैँ सफा हुँदो रहेछ। हेर्नुहोस् यो पसल चाहिँ गऱ्यो भने के हुँदैन। हेर्नुहोस् यो पसल सधैँ सफा हुने कुरा पनि छ र यो धेरै राम्रो पनि हो। सधैँ पसलको मालिक उहाँ नै हो। यो सधैँ सफा हुन्छ सर?
यो मैले दिनदिनै बिहान साँझ बढाएर पोकामा राख्छु। यहाँ नगरपालिकाको त ऊ आउँदाखेरि लान्छ होइन।
हजुर
मैले डेली तपाईँको आफ्नो पसल अगाडिको फोहोर ट्याक्क राखेर प्लास्टिकमा जम्मा गरेर राख्ने गरेको छ।
हजुर, एकदमै हेर्नुहोस् त, यो सन्देश सबैतिर पुग्नुपर्छ। एक दिन सफा गरेर के हुन्छ भन्नेहरूका लागि एक दिन सधैँ बिहान 2 मिनट सफा गर्ने यो पसल अगाडि कति सफा छ। साँच्चै मान्छेको सन्देश हो, मान्छेको सोच नै हो। एक दिन सफाले देश सफा हुन सक्छ। Thank you so much uncle. हामी अगाडि जाउँ। हेर्नुहोस् त्यसको लगत्तै उ त्यहाँ हेर्नुहोस् त कतिसम्मको चाहिँ फोहोर छ त्यसको अगाडि। हेर्नुहोस् त कति अगाडि फोहोर कति छ हेर्नुहोस् त। मान्छेको सोच न हो, यति अगाडि यहाँ सफा छ भने पछाडि कति फोहोर छ हेर्नुहोस्। पक्कै पनि यो देश बदल्न तपाईँ हामी लाग्नुपर्छ। Thank you so much सरलाई। अब हामी अगाडि जाउँ, हाम्रो अगाडि धेरै साथीहरू छुटिसक्नु भएको छ। अगाडि हो हाम्रो टोली चाहिँ।
अगाडि यहाँ पसल, पान पसललाई पनि हामीले छोप्यौँ र पान पसल पनि आफै सफा गर्न आएर उहाँले बिल पनि दिनुहुनेछ। र धेरै धेरै जाऊँ जाऊँ अगाडि जाऊँ। र यहाँ अगाडि साथीहरू धेरै जम्मा हुनुहुन्छ, धेरैको भिडभाड छ। आज कर्णाली क्षेत्रबाट आउनुभएका, कर्णाली प्रदेशबाट आउनुभएका म्याक्सिमम् साथीभाइ हुनुहुन्छ, यो क्षेत्रबाट हुनुहुन्न। र कर्णाली प्रदेशबाट आउने साथीहरू यति धेरै हुँदाखेरि साँच्चै मान्छेहरू किन अहिलेसम्म बाहिर आएन?
एन्डिङ गरेर चिया खाने हो कि?
यहाँ
यहाँ चियाको व्यवस्था गर्नु पर्यो नि यार।
सर हामी लगभग छिटो होइन, त्यो भृकुटी मण्डप एक छिर्दिने कि भित्र जति पनि प्याम्पलेटहरू हुन्छ नि
पहिला यो सकेर यो हेर्नुहोस्, यो चाहिँ कसको होला अब?
ल हेर फोहोरको मर्को।
अङ्कल यो कसको?
रातिमा गल्लीबाट ल्याएर यहाँ फाल्ने छ, चलन छ, फाल्ने ठाउँ चलन छ होइन।
यो फाल्ने ठाउँ रहेछ कि, यो फाल्ने ठाउँ रहेछ।
टिप्छ कि टिप्दैन फेरि यो सर? म नगरपालिकाले
एक महिना 15 दिनमा आउँछ कहिलेकाहीँ।
नगरपालिकाको
कहिले काहीँ। अब त्यसका लागि के गर्नु पर्ला सर?
हामीले यसलाई अलिकति उता फालिदिनु पऱ्यो कि के गर्न सकियो?
यो फोहोरको अलिकति जम्मा गर्नु पर्यो।
हस्पिटलको हो, एकै ठाउँ थुपार्ने।
यता हटाइदिउँ, बाटो खाली भयो नि त।
अब यसो गरौँ, चिया भन्नुभयो र के गरौँ भनौँ, यहीँ समापन गरौँ।
ल ल ल, बाटो खाली गरौँ, बाटो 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 छोड्नु।
हेर्नुहोस्, यो महानगरपालिकाले यदि हेरेको छ, महानगरपालिका कोही कर्मचारीले हेरिरहनु भएको छ या महानगरपालिकासम्म सेयर गरेर तपाईँले पुगाउनु भएको छ भने महानगरपालिकाका मेयरसम्म त पुग्ला नपुग्ला, तर जो सम्बन्धित निकाय छ त्यहाँसम्म पुगोस्। 15 दिनको एकचोटि यो फोहोर टिप्न आउने मान्छे के साँच्चै फोहोर मान्छे टिप्न नआएको हो या तपाईँले कर्मचारी नपठाउनु भएको हो? यो धेरै फोहोर छ, यो धेरै फोहोर छ। यो फोहोर चाहिँ महानगरपालिकासम्म पुगोस् भन्ने हाम्रो इच्छा हो र महानगरपालिकासम्म पुगाउने पर्छ।
खै।
र हेर्नुहोस्, यो महानगरपालिकासम्म खबर पुगेन र महानगरपालिकाले लिँदैन भन्ने जो प्रश्न आयो, महानगरपालिकासम्म यो भिडियो पुग्ला नपुग्ला, तर सेयर गर्ला नगर्लान्, महानगरपालिकासम्म पुग्छ भने मेयरज्यूले हेर्नुहुन्छ भने तपाईँले फालेको ठाउँ, तपाईँले कर तिर्ने ठाउँमा 15 दिनसम्म फोहोर लिँदैन, 15सम्म फोहोर आउँदैन।
यो एरिया त डामाडोलै रहेछ यार।
अब तपाईँको हातको जिम्मा छ यो फोहोर टिप्ने कि नटिप्ने भन्ने कुरा। र यो भयो, के गरौँ यसलाई? अनि
यो त एरिया नै यस्तै रहेछ त यार।
एरिया नै पुरै यस्तै छ। यसो गरौँ सर,
यो त एकै ठाउँ जम्मा गरिदिनु पर्यो कि।
अनि कहाँनिर गएर समापन गर्ने हो?
एन्डिङ चाहिँ हाम्रो त्यहाँ भृकुटी मण्डप
मेरो एन्डिङ गरौँ, त्यहाँबाट आउँला यहाँ चेप्नु।
त्यहाँ जाउँ, त्यहाँ गएर जति पनि प्याम्पलेटहरू जे जे छ त्यो उठाएर त्यहाँको वरपर।
ल ल फास्ट जाउँ, अब अलि अगाडि जाउँ। आउनुहोस् सिग्देल सर, आउनु सर, आउनुहोस्, अलि अगाडि जाउँ। अभियन्ताहरू धेरै, यो ग्रुपिङको पनि एउटा फोटो मात्रै ग्रुपिङको महिलाहरूको। अब हामी भृकुटी मण्डप नजिक पुगिरहेका छौँ। मास निकै नै धेरै छ र यो क्राउड पनि निकै राम्रो छ। अलि अगाडि भृकुटी मण्डपसम्म जाने भन्ने भयो दौडे, अब योभन्दा अगाडि फोहोर त छैन खासै। अलि अगाडि जाउँ न त, जाउँ जाउँ, अलि रफ्तारमा जाउँ है। जाऊँ सर, जाऊँ, आउनुहोस्। सहभागिता निकै नै उल्लेखनीय र यो हालत चाहिँ यति छ, यो महानगरपालिकाले जबसम्म नलिएसम्म हुँदैन। यो सायद यो क्याम्पस हो, संस्कृत वाल्मीकि क्याम्पसको पछाडिको फोहोर निकै छ। जेभेन सर, जेभेन सर एकछिन आउनु न। यो फोहोरले चाहिँ निकै छ। अलि पछाडि म ग्रुपिङ माथिबाट फोटो खिच्छु कि एउटा, उहाँहरूलाई पछाडि ल्याउनु न। सर सर अलि अगाडि पछाडि जाउँ। हेर्नुहोस्, यो मास कर्णाली क्षेत्रको हो। ए रोकिराखौँ त। जेभेन सर अलिक फास्ट आउनु न। यहाँ चाहिँ यति धेरै फोहोर छ र चाहिँ यो अलिक तलै गर्नुहोस् है। ऊ यहाँमा चढेर एउटा फोटो चाहिँ माथिबाट आएको है। र फास्ट फास्ट खिच्नुहोस्। यो मास यत्रो धेरै मास छ, सबै कर्णाली क्षेत्रबाट पश्चिमको भेगबाट आउनुभएको छ। हस्, यो हेर्नुहोस्, वाल्मीकि क्याम्पस हो। यो वाल्मीकि क्याम्पसको पछाडिको हालत निकै, यो महानगरपालिकाले नलिएसम्म हुँदैन र हामीले मात्र आँटेर यो सम्भव हुँदैन।
यो के गर्न सकिएला हेर्नु त, यो खासै कलेजतिरको नै होइन।
क्याम्पस क्याम्पस।